म माइती घर आएको छु। हाम्रो सानो कार्यक्रम छ, हाम्रो लिम्बूको साई मन्दिर छिनाउने कार्यक्रम। हामी यहाँ आज माइती घर आएको छौँ। अब एकछिन पछाडि सबैजना भेला भएर चाहिँ हाम्रो रीतिरिवाज अनुसारले साई मन्दिर छिन्दैछ। मेरो माइती घर, मेरो काकाहरू। आज चाहिँ हाम्रो के कार्यक्रम अरे दाजु? अहिलेको चाहिँ के कार्यक्रम अरे? यता कहाँ? हाम्रो कार्यक्रम चाहिँ के हो आज यहाँ?
के गर्नुपर्ने अब
छोरीहरू आएको छौँ, होइन?
पहिलादेखि परिआएको हो।
हजुर।
अनि यसो रक्सी बदल राख्यो, अचार विचार राख्यो, सेवा ढोग गर्यो। आजदेखि जो जो जातमा गयो, उही जातमा गयो है हाम्रो छोरी चेली भनेर त्यही कुरो गर्ने।
त्यस्तो गर्ने? अब त्यही त, हामीलाई पनि त्यति थाहा छैन, तर यो गर्नै पर्ने कुरो रहेछ।
लेखत गर्थ्यो।
हजुर।
अहिले लेखत गर्दैन।
यो चाहिँ हाम्रो कोसेली। यहाँ।
अहिले चाहिँ हामी माथि पाक्चोम्बाङको काम सकेर, उद्घाटनको काम सकेर अहिले माइतीकोमा फेरि फर्किएको छौँ। यहाँ पनि एउटा प्रोग्राम छ आज। सो भित्र जाउँ।
ल।
अनि हाम्रो हुक्माचोम्बाङको सबैभन्दा झुल्के मै हो नि त अनि।
सबै सेतो हुनुपर्छ।
मैले भन्दा त भेटी चाहिन्छ, भेटी बेगर त भन्दै भन्दिनँ।
भेटी भरे हुन्छ क्या?
हजुर, बाजे, अनि सिङ्गो चेलीले जिम्मा लाउन आँट्दाखेरि तपाईँ
होइन, हामी तिनजना, होइन, हामी तिनजना चाहिँ, होइन नि हजुर, हामी तिनजना त एउटै ट्याङ्कको मुला हो, मैले भन्नु मिल्नै मिल्दैन। उहाँ, म जेठा, माइला, कान्छा, अनि सेवा त अनि सोध्नुहुन्छ, भरे रिसाउनुहुन्छ उहाँहरू, हामीले ल्याएको चिन्नु चिनेर त आँखै देखेन भनेर भन्छन् कि गाली गर्छन् फेरि उहाँहरू। अलिक अलिक लाज जस्तो लाग्यो।
हाम्रो कुरो यतै हो। सोही बातु सोही
मान्छेमा म त रुन थाल्छु। मचिन्द्रे भन्छ मलाई, म रुनु मन लाग्न थालिहाल्छ कि त्यो धेरै भावना लगेर।
यसो यो के रहेछ भनेर कुरा भन्न खोज्नु खोज्दाखेरि अब यो परम्पराले गरेको कुराहरू नमेटाउने भन्ने तरिकाले जनाएर आएको रहेछ, होइन? के हो? विषयमा जनाएर होइन? जे होस्, हामीले हाम्रो पूर्वकालमा हाम्रो बाबु बाजे सुथेवा ताक्थेवाले गरिरहेको अनुसार हामीले जुन चाहिँ त्यो हामीले माग्दाखेरि, केटीहरू माग्दाखेरि पनि हामीले 18 कलम थप्छौँ। 18 कलममा हामीले एक कलम बाँकी छ है भनेर हामीले जहिले पनि त्यसले जाहेरी गर्छौँ। त्यो 18 कलममा त्यो जाहेरी रहनुलाई चाहिँ होइन, तपाईँले त यसरी दिइसक्नुभयो भने यो एक कलमले पनि हामी दिनुहोस् भनिआएको हो, कि के हो? त्यही नै हो। त्यसले गर्दाखेरि उहाँको बिन्ती चाहिँ मैले कुरो त्यति मात्रै बुझेँ। त्यसले गर्दाखेरि त्यो सबै कुरो त हामी जे जस्तो नीति नियमहरू थियो, त्यो कुराहरू हामीले बुझेका थियौँ र एक कलम बाँकी थियो। त्यो एक कलमलाई पनि हामीले सुम्पाइदिनुहोस्, नत्र भने हाम्रो नाता नातिनी छोराछोरी भोलि न यता न उता हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सरकारी राजा चाहिँ हामीले कबुल गरेर आएको हो। त्यसले गर्दाखेरि अब तपाईँहरू तुतुके तुमियाङ्गर बस्नुभएको छ। अब तपाईँहरूले चाहिँ दिने कि नदिने कि हाम्रो छोरी चेली, अब एउटा त खप्लुङ बनाउनु पर्ने छ, एउटाले त याखा बनाउनु पर्ने छ, होइन? के भयो त? होइन? त्यसले गर्दाखेरि आजदेखि त्यसरी दिनुपर्ने स्थिति मैले चाहिँ बुझेँ। म चाहिँ बिचैमा बसेर कुरा गरिरहेको छु, त्यसमा चाहिँ अन्यथा केही कुरोहरू भयो भने पनि माफ पाउनु दुवैतर्फीदेखि। म त हुनु त मेरो बहिनीहरू हो। अब मेरो बहिनीहरूले फेरि म आफै बोलिराखेको छु, त्यसमा चाहिँ फेरि ज्वाइँ चेलीहरूले अप्ठ्यारो नमान्नुहोस् अनि दाजुभाइले पनि अप्ठ्यारो नमान्नुहोस्।
बाजेले घुस खुलाइरहेको अवस्था त छैन ज्वाइँहरूले। ल, माइतीबाट बाजे।
यसरी कुरा, त्यसले गर्दाखेरि मैले चाहिँ धर्मनिरपेक्ष तरिकाले बोल्ने हो र हाम्रो परम्पराले गरिआएको एउटा नीति नियमलाई हाम्रो छोरी ज्वाइँहरूले भाना भान्जाहरूले चाहिँ यसरी यसरी राखेको कुरो हो। त्यसले गर्दाखेरि यो हाम्रो एउटा समाजमा चलिआएको प्रथा पनि हो। त्यो प्रथालाई कसरी चाहिँ गर्ने भनेर उहाँहरूको कुरो आयो। त्यसले गर्दाखेरि अब विशेष गरेर हाम्रो बाबु हुनुहुन्छ, हाम्रो बाबुहरू थुप्रो हुनुहुन्छ यहाँ, काकाहरू, भाइहरू हुनुहुन्छ, भतिजाहरू, नातिहरू हुनुहुन्छ। अब तपाईँहरूले चाहिँ के भन्ने त, उनीहरू त शरण परेर आयो। अब तपाईँहरूले जन्माइदिनु भयो, हुर्काइदिनु भयो, हामीले लग्यौँ, तर हामीसित यसरी गर्जम बस्यौँ, हामीसित यसरी नानीहरू चाहिँ भोलि यसरी गधाहरू चाहिँ नहोस् भन्ने खालको उहाँहरूको एउटा निवेदन आएको छ, एउटा बिन्ती आएको छ। अब त्यो चाहिँ अब त्यसले गर्दाखेरि चाहिँ अब बाबुहरूले, विशेष गरेर हाम्रो अग्रज बाबुहरूले अब त्यो के भन्नु, त्यति होइन, तपाईँलाई चाहिएको।
माइती म होइन, तपाईँको।
मैले कुरा बुझ्दा चाहिँ त्यति बोलेँ। त्यसले गर्दा उहाँहरूको चाहिने चाहना चाहिँ त्यो रहेछ। त्यसले गर्दाखेरि अब के गर्ने त भनेर हाम्रो अग्रज बाबुहरूले सोधौँ। ल के गर्ने बाबु? विशेष गरेर हाम्रो सानो बाबुले सोध्नु पर्यो।
होइन, यसो गरौँ न, अलिकति त चक्चुङ गरेको पनि गर्नुपर्छ हौ। 17 कलम त अस्ति हामीले ह्यामछिङ बाँडिहाल्यौँ।
सक्यौँ।
होइन? यो चाहिँ 18 कलम बापत आएको होइन त?
एउटा
यो एक कलम, यो चाहिँ अन्तिम कलम आएको। लु, यहाँ आइपुग्यो। अब यो बापत चाहिँ हामीले के चाहिँ दिनुपर्ने त ज्वाइँ
चेलीलाई? अब छोरी चेली त्यही त नाता नातिनी जन्मिसक्यो। अब त्यो 18 कलम, 17 खाइसक्नु भयो।
हड्डी खुड्डी सबै
अब एक कलम चाहिँ यो रह्यो, त्यो नानी चाहिँ न यताको न यताको हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो फल्ना बनाइदियो, खप्लुङ बनाइदियो, याखा बनाइदियो भनेर चाहिँ उहाँहरू आयो।
ए, यसो बुझ्नु पर्ने रहेछ त धेरै।
अब त्यसले गर्दाखेरि लु भनिदिनुहोस्। काका, विशेष गरेर बाबुहरू बोल्नुहोस्, अनि त्यसमा
Tandi kamu uji nama siang na jam jam ga lo ne kama lo. Rayo jinda ko sabura lo. Ano ko mo me hemu sera ni lo.
मान्छेमा म त रुन थाल्छु। अरे, मचिन्द्रे भन्छ मलाई, म रुनु मन लाग्न थालिहाल्छ कि त्यो धेरै भावनामा बगेर।
यसो यो के रहेछ भनेर कुरा भन्न खोज्नु भन्दाखेरि अब यो परम्पराले गरिरहेको कुरालाई नमेटाउने भन्ने तरिकाले ज्वाइँहरू आएको रहेछ, होइन? के हो? विशेष गरेर ज्वाइँहरू सोध्नु होइन? जे होस्, हामीले हाम्रो पूर्वकालमा हाम्रो बाबु बाजे सुथेबा काखेबाले गरिरहेको नीति नियम अनुसार हामीले जुन चाहिँ त्यो हामीले माग्दाखेरि, केटीहरू माग्दाखेरि पनि हामीले 18 कलम थप्छौँ। 18 कलममा हामीले एक कलम बाँकी छ है भनेर हामीले जहिले पनि त्यसले जाहेरी गर्छौँ। त्यो 18 कलममा त्यो जाहेरी रहनुलाई चाहिँ होइन, तपाईँले त यसरी दिइसक्नुभयो भने यो एक कलमले पनि हामी तिर्नै दिनुहोस् न भनेर आएको हो, ज्वाइँहरू कि के हो?
त्यही नै हो।
हो? त्यसले गर्दाखेरि उहाँहरूको बिन्ती चाहिँ मैले कुरो त्यति मात्रै बुझेँ। त्यसले गर्दाखेरि त्यो सबै कुरो त हामी जे जस्तो नीति नियमहरू थियो, त्यो कुराहरू हामीले बुझाइसक्यौँ र एक कलम बाँकी थियो, त्यो एक कलमलाई पनि हामीले सुम्पाइदिनुहोस्, नत्र भने हाम्रो नाता नातिनी छोराछोरी भोलि न यता न उता हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले सरकारी राजाहरूले चाहिँ हामीले कबुलियत गरिदियो भनेर आएको हो। त्यसले गर्दाखेरि अब तपाईँहरू तुतुके तुम्याङहरू बस्नुभएको छ। अब तपाईँहरूले चाहिँ दिने कि नदिने कि हाम्रो छोरी चेली, अब एउटा त खप्लुङ बनाउनु पर्ने छ, एउटा चाहिँ त्यो याखा बनाउनु पर्ने छ, होइन? के भयो त? होइन? त्यसले गर्दाखेरि आजदेखि त्यसरी दिनुपर्ने स्थिति मैले चाहिँ बुझेँ। म चाहिँ बिचैमा बसेर कुरा गरिरहेको छु, त्यसमा चाहिँ अन्यथा केही कुरोहरू भयो भने पनि माफ पाउनु। दुवैतर्फीदेखि म त हुनु त मेरो बहिनीहरू हो। अब मेरो बहिनीहरूले फेरि म आफै बोलिराखेको छु, त्यसमा चाहिँ फेरि जय सेलाले अप्ठ्यारो नमान्नुहोस्, अनि दाजुभाइले पनि अप्ठ्यारो नमान्नुहोस्।
बाजेले घुस खुवाइरहेको अवस्था त छैन ज्वाइँहरूले। ल, माइक्रोफोनबाट बाजे
घुस खाने।
ल, अब चेलीहरूको तर्फबाट उसले बोल्ने भयो।
ल।
होइन, यतादेखि।
Kunche iksa khambe paktelle mo ल। Yo samusi jo kala kamu gana ba. Tolong nasa paktelle. Sendang gula miya guna. Yuncho pa, tancho pa mudi kise me paktelle. Musa ula diga lumlang paktelle. Chesang na paktelle. Mo sabu keng ko singlang mo paktelle nasa thoksa usa thokko chiwa nawa me paktelle. Sapchigi ho kolomne ho mencha yapmisa me paktelle. Abu gapsa lungdung gapsa wajik langdung lon sinu. Khamjiri khamdambe masa lungdung, lungjiri lungdambe masasi. Chika baja isa tendam mangsa. Nu muji nama kheyong na lon desile chika mehemu iksa digo khambe changdo lolo omo desisile. Iksa khambe changdo mencha yapmisa gana. Me igo nawa khemsi mula de alu mencha yapmisa. Yapmisa kon de. Sikum ningwa to sile tagera sikum ningwa to mare chiga iksa digo khambe changdo lo. Iksa khambe changdo
Tangbeng de, kimbeng mende.
Khenchigo alo tenda mikhim ke joksi, tenda mikhim ke joksi ang la. Gilo khenchigo machuk mahemu gilo si soso lorang joksi la alo isa isa lang joksi le. Pangu beli la inja sa che. Baja i tendamang sare go. Thewang do na go na jai ludi adewang nama tenda mikhim laude. तर ani phedape satri nu hangla चाहिँ muji nama kheyong nama tenda mikhim laude hakto. Amo alo kongko mahemu use ka tadi digo pami yambanu yangsinggo majje khori khachale khache lingdanu aji ke galang dhoya chuk ni si. Sakma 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 kaile kaile go pangmo mahemu chungma khemo chungesi khesi thogesi jai jhagda bokse, लफडा bokse, yangsinggo samma sa. Gile ko kongko mahemu yangsinggo samma sa no kila kongko beli kongko yangsinggo samma sa thabe digo pani nama to sulu mele mahemu tagera sikini atu mama mama okila nang gese men dakse chungma khema thokma men jokse. Ang beli baja lang sinda sanna lunggu pangma sa talo yang pangsi me tandi kunchi soso to lorang jong khori pache leng janu oya pikam sa rupa di sini lo no se kunchi sai tinang gurang mai ya chi ya para sa lo kane biu. Tandi ka muji nama kheyong na ya ya la ne ma lo. Sayo thindango sabura ro. Alo ko mehemu sir ani ko. Alo. Habedigo gumba yambare. Habedigo gumba yambare ko mane na. Alo ko mo khen sa thamedigo mani mo kila yo jong sikike. Tale pheri na mama ole bhana bhanda. Wa lamsang men jong. Ile ko khen konggo ma lo nana ma name bokse, thuna yo me bokse. Ile ko konggo mehemu bokse lo khenchigo pando mehang tendo mehang sa eko mo kila khema thokma menune. Nang do khane ko ngamuksama 5 5 5 ko lakh miha. Pando mehang tendo mehang ojik langdung utum jam sing nang tho kune mahemu. Kunchigo baja isa tendamang sare mangni ojik ke langdung ton si okila pancha inja nasa misa ki sa sa di khambe chang. Bidung mira jamma ngamuksama 5 5 5 tok tok. Eke त बाबाले जो हाम्रो अब तिमीहरूको आमाको देहावसान भयो। त्यसरी भएको हुनाले अब मेरै वंश विष्णुमा चाहिँ तिमीहरूले चाहिँ हाम्रै पिता पुर्खा सत्य धर्म कसम खुवाएर मात्रै तिमीहरूलाई जिम्मा लगाएपछि मात्रै तिमीहरू फल्नाको सन्तान हुन्छौ भनेर त्यो भन्नुभएकोले त्यो रीति अनुसार चाहिँ हामीले गरिल्याएको। त्यसले गर्दाखेरि आज जे होस् हाम्रो नरसिंह बाजेको साइली छोरी, कान्छी छोरी, अब तपाईँहरूको दुई बहिनीको, तपाईँ आज साइली प्रमिला, देवीराज थप्लुङसँग चाहिँ तेन्दा मिखिन लेखेको देवीराज थप्लुङसँग चाहिँ तपाईँको विवाह जोगन धेरै वर्ष पश्चात हामीलाई 17 कलाम ल्याइसक्नुभयो। त्यसले गर्दाखेरि 17 कलाममा एक कलाम बाँकी भएकोले यो एक कलामलाई किन थाती राख्ने भनेर मनसाय तपाईँहरूले सुङ कोसेली ल्याएर चाहिँ आजदेखि चाहिँ हाम्रो परिवारलाई थप्लुङ परिवारमा चाहिँ जोइन गराउनु, पोक लबाङ yok लेमाङ चाहिँ तपाईँहरूको त इना yok, इना yokma चाहिँ मिलाउनु। अबदेखि आजदेखि चाहिँ प्रमिला हुप्पा चोङबाङ चाहिँ प्रमिला थप्लुङ भयो र उहाँले जन्माउनु भएको शाखा सबै एन्नाङधो चाहिँ थप्लुङ हाङमा चोगुमसिम्बे भनेर मनसाय गरेर आउनुभयो बाजेले, बाजे बोजूले कोसेली ल्याउनुभयो।
एन्नाङधो।
यसले गर्दाखेरि आजदेखि चाहिँ प्रमिला हुप्पा चोङबाङ चाहिँ आजदेखि प्रमिला थप्लुङ हुप्पा चोङबाङमा भयो भन्ने एउटा प्रमाण यहाँ यामुक्साको पाँच पञ्च सबै देखेको अनुसार उहाँले बाजेले पछि मेरो देहावसान पछि मामा मौलीमा कि यस्तो कुल पित्रमा न उहाँले गरिदिएको न चोङबाङपट्टि न थप्लुङपट्टि हुन्छ कि भनेर आज चाहिँ तपाईँले बाजेले प्रमिला हुप्पा चोङबाङ थप्लुङ बनाउनु चाहिँ उहाँले सहमति दिनुभएकोले एकदम सबै पञ्च भलाद्मीहरूले सुन्नुभएको छ। बाजेको स्वीकार्य छैन बाजे? अनि अर्को कान्छी कमला हुप्पा चोङबाङ हाङमा गर्नु। Amu anche sisati ko menchi tenda mikhin longmang hangam phacha bende बाजेको नाम?
ईश्वर लिङ्खा।
ईश्वर लिङ्खा। ल, ईश्वर लिङ्खा सुङ anche सबै angsa susu ani mang tungsa anche 18 कलाम है, 18 कलाम, 4 कलाम। पहिला चाहिँ 18 कलाम थियो, अहिले चाहिँ 4 कलाम भन्ने।
माइती पर्दैन।
एकजना चाहिँ लिङ्खा हाङमा भयो।
इन्द्र दिदीको।
आजदेखि चाहिँ हाङयाम्बो सेमेन नरसिंह हुप्पा चोङबाङले छोरीहरूलाई एकजनालाई थप्लुङ हाङमा बनाउनुभयो, एकजनालाई चाहिँ लिङ्खामा उहाँले चाहिँ जिम्मा दिनुभयो है। अब एक तेली एक बाचा जिम्मा दिनुभएकै हो नि बाजे। दुई तेली दुई बाचा जिम्मा है जिम्मा। तिन तेली तिन बाचा जिम्मा है जिम्मा।
अब त नाइ नभने पनि तपाईँको उपाय छैन।
अस्तिसम्म हिङ भारा थियो, अहिले त सिंह भारा।
अब त अर्को ल्याउनु भने पनि
तपाईँहरू शरण पर्नुभयो, अघि हामीलाई पनि हाम्रो नातिले भनिसक्यो। तर भोलि हामीले दियो भन्दैमा तपाईँहरूले लामा सामा लाएर नानाक्सिम चाहिँ यस्तो यस्तो यताउति गर्यो भने हामी फेरि मान्नेवाला छैन नि। किनभने हामी फेरि
हामीसँग नि मन्त्र हुन्छ नि हौ, चाबी हुन्छ त्यो बेला।
मान्नेवाला चाहिँ छैन नि, खबरदार। त्यो ज्वाइँले त्यो चाहिँ याद राख्नु। भोलि अहिले चाहिँ यस्तो हुँदाखेरि चाहिँ हो भनेर चाहिँ तपाईँहरूको सल्लाह अनि हामीले दियौँ। अरे यिनीहरूले दिइसक्यो चोङबाङले भनेर भोलि मेरो बहिनीहरूले तल माथि गर्नु चाहिँ पाइँदैन है। पाइएन नि। होइन, पतिले नि बोल्नु पर्यो, याक्पाले नि बोल्नु पर्यो। गर्दिनँ भनेर भन्नु।
अब हराउन सकिन्छ होइन? हाम्रो माइती धेरै छ,
रेखदेख त भइहाल्छ। यता न उता थियो। आजदेखि चाहिँ हामी मन्दिर बनाएर, भगवती मन्दिर बनाएर राख्छौँ भन्नुहोस्।
यता यो पनि यता राख्नु।
ठिकै हो, ठिकै हो।
यहाँ राख्नु भन्नुहुन्छ बुवा।
दिने होला नि पहिला।
नियम नीति गर्छौँ, तर त्यो गर्नु पनि हामी चाहिँ नगर्नु, किनभने यो पुर्खादेखि चलिआएको नियम नीतिहरू हो। त्यसले गर्दा त्यो कार्यक्रम हामी गर्छौँ। त्यो कार्यक्रमलाई गर्दाखेरि तपाईँले
भित्र
त्यो मेरो त्यसले गर्दाखेरि त्यो
लतामा
बट्टामा।
खुदुङ
खुदुङ पनि सक्यो।
खुदुङ पनि सक्यो, सबै सक्यो। अब छोरी चेली।
र अर्को ज्वाइँहरूलाई चाहिँ हामी फेरि अर्कै स्टेपमा हामीले के गर्नुपर्ने, ज्वाइँ चेलाहरूले विशेष गरेर अनि बहिनीहरूले विशेष गरेर त्यसले अन्यथा नसोच्नुहोस्। र हामीले यसरी दिइरहेको छौँ। होइन, विशेष गरेर बहिनीहरूले, हामी माइतीहरूले चाहिँ यसरी माया मारेर हामीले चाहिँ जिम्मा दियो भनेर नभन्नुहोस्, कदापि नभन्नुहोस्। तपाईँहरू हाम्रो छोरी चेली नै हो, हाम्रो बहिनीहरू नै हो। हामीले जे गर्नुपर्ने, कसो गर्नुपर्ने, आपद विपदमा के गर्नुपर्ने, कसो गर्नुपर्ने भन्ने कुरा हामीसित सरसहयोग जहिले पनि रहनेछ। बहिनीहरूले त्यो अन्यथा चाहिँ नसोची नदिनु। र यो जुन चाहिँ हाम्रो माइतीहरूको तर्फदेखि दिनुपर्ने, अब बुवा त छँदैछ, हाम्रो सबसेभन्दा ज्येष्ठ नागरिक हाम्रो माइला काका।
काका उठ्नु। हजुर।
जेठीहरूलाई लगाइदिएपछि साइली कान्छी।
छोरीलाई।
बाबुलाई?
बाबु।
लु,
साइली, साइली, साइली आउनु।
साइली।
ल, आइज साइली।
यता।
नारुना। नारु है।
यो उसको हो है।
यो उसको।
अहिले भरे दिनु।
उयाङमा।
त्यो अर्को निकाल्नु।
अब कान्छी आइज।
अब
बुवा,
साइला काका।
साइला बाजे आन्देव उनी उयो।
अब छोराको आफै
आफै चोकेछ। आफै चोकेछ। लु, मैले त्यो पिङ्सु निकालेछ ल। ल, पिङ्सु निकालेछ। देख्छु।
अब यहाँ गोजी रहेछ नि त।
सजिलो मेरो त।
कान्छा ज्वाइँ हो नि।
हो नि।
कान्छा हो नि त।
कान्छा हो नि। 15-16 वर्षको उमेरमा नि आउँदैन। हाम्रो बाबै त 15-16 वर्ष हो नि।
कान्छा कान्छी हुँदै सधैँ बच्चा हुन्छ होइन? उमेरले त अनि।
ज्वाइँ चेलाको छोराछोरीले मान्ने सक्नुहुन्छ। अब तपाईँहरू बुढो मेच्योर हुनुभयो, त्यसले गर्दाखेरि मेरो यसो जाडोमा तङ्बासम्म तानेर बोल्नु छोरी ज्वाइँले भनेर यहाँ बोल्ने चाहिँ व्यक्तिगत त्यसले गर्दा त्यो पनि तपाईँले स्वीकार गर्नुपर्छ। अब भोलि त्यो अघि पनि मैले कुरा गरेको थिएँ, त्यो कुरा तलमाथि हो भने फेरि तपाईँहरूको चुर्को चलाउनु चाहिँ नपरोस्। तर किल्ला चाहिँ हामीले दिएको
यताको लाउँदैछ।
ल, अब धेरै कुरा के गर्नु? बाबुले के भन्ने? के भन्ने? अब के भन्नुहुन्छ? ल। बिस्तारै गर है, बिस्तारै। ल, अरू त्यो नानीहरू कहाँ गयो? त्यो खाजापानी।
दसैँ साई
ए, नानी। ए, नानी त। कोन भेट्छु म?
कति? अब
होइन, म त भागेको त, दोकान फेराउनु आँटेको।
यो चाहिँ होइन, बोकेर सबै आफूभन्दा ठुलोलाई यो चाहिँ पङ्खेमा हाल्नु, यो कालेको, यो साइलेको, यो कालेको, एउटा एउटा।
होइन, अरू तल पनि उसमा पनि गर्नु पर्दैन।
यता हुनुहुन्छ
बाबुलाई पहिला।
पहिला।
यो हेक्याङ ल मैला हाल्नु पहिला।
ए, फेरि
यता हाम्रो भुइँसरी।
बाबाको गोजी भरिहाल्यो।
ज्वाइँ जान्छ, तिमी गइहाल। कान्छी जान्छ, ए।
साइलीलाई पुरा थाहा छ, देवीलाई पुरा थाहा छ।
अनि
दाजुहरूले सिकाइराखेको छ।
के काका? खै, 3 40हरू कहाँ जान्छ?
यता। दिदी, खोइ अब कहाँ पुग्यो? तपाईँले भन्नु पर्यो अब क्रमशः।
काइँला कहाँ त्यता बाहिर गएको छ।
नत्र यता हाम्रो दाजुलाई।
म ल्याउँछु है खोजेर।
अब कस्तो हो अनि यो त रित छ नि, रित।
यो कान्छा, कान्छा। ए, खै, पञ्चकुमारी कहाँ गयो? पञ्चकुमारी। आइज।
यहाँ राम, राम।
ओ, पञ्चकुमारी कहाँ छ?
राम र रामनी एकछिन त्यहाँ। यता भयो। माथिपट्टि जान। यहाँ।
एकछिन, एकछिन।
पञ्चकुमारी आउँछु।
यता बाँड्ने हो, यता
यहाँ त भयो, भुँडी ल्याएन।
अहिले चाहिँ यहाँ काम सकेर यहाँ अहिले खाजापानी हुँदैछ। खाजापानी खाने काम।
खै तम्बाङ बेटामा आचारेङ ल।
यहाँ आऊ न यतापट्टि, यतापट्टि।
होला, यस्तो युमे थाक्छु। खै, ला तम्बाङ।
ए, सुभाष।
सुभाष, आइज।
ओ, सुभाष।
त्यो भन्नु पर्यो नि अलिकति। तपाईँको अन्तिम सिप पनि सुनौँ, ज्वाइँ चेलाले पनि थाहा पाउन् भनेर क्या।
यसो भन त। दिदी, यो के हो? हामी बुझेनौँ नि त।
ज्वाइँ चेलालाई यो खोज्न थाल्यो अब।
भन्नु पर्यो नि त। भन्नु पर्यो नि। खानुपर्ने कि दिनुपर्ने भन्नु पर्यो नि त।
कि हेरेर बस्नुपर्ने कि भन्नु पर्यो नि।
होइन, ठिकै छ। तर त्यसमा हाम्रो केही कमी कमजोरी भयो होला। ज्वाइँ चेलाहरू जे जस्तो भए तापनि हामीले जे जस्तो हामीले भरे सिनो पो ल्याएर पकाएर दियो कि बासी तलदेखि मरेको सुँगुर पो ल्याएर दियो कि भनेर त्यसले प्रमाणित गर्नुको लागि मात्र तपाईँले जुन चिज ल्याउनु भएको थियो, त्यही चिजै त्यसले खाइदिउँ है भनेर मात्रै हात जोडे हो। अरू केही कुरा होइन। अन्यथा चाहिँ केही अब त्योभन्दा धेरै के कुरा गर्नुपर्ने छ, के कुरा गरौँ?
बोल्ने कि भाइहरूलाई मौका।
कि तपाईँले अब यस्तरी यसरी भन्नुहुन्छ भने हामी पनि तयारी नै छौँ।
होइन, पर्दैन।
प्लिज,
नानी, पर्दैन, पर्दैन। हुन्थ्यो नानी।
त्योभन्दा धेरै अन्यथा कुरा भन्थ्यो भने अन्त्य मिश्रमा सबै फर्केर जान्थ्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ नगरे मात्रै हो।
ल, बेलुका पनि भइसक्यो, आजको काम पनि सक्यो, खाना पनि खाइयो। ल, च्यानललाई लाइक, सब्सक्राइब गरिदिनु होला माइजूको च्यानललाई।